2057 सालमा कालीकोट जिल्लाको लालु गाउँमा यिनी कक्षा 5 मा पढ्थे। यी हुन् पंकज बिष्ट। उनले सामाजिक सञ्जालमा आफ्नो नाम पंकज पुरुष लेखेका छन्। 2057 सालबाट आफ्नो घर छोडेर अध्ययनका लागि कैलाली घोडाघोडी नगरपालिका साँडेपानी पुगेका पंकज बिष्ट 25 वर्षको अन्तरालपछि उनी करोडौँको व्यवसाय सञ्चालन गरिरहेका छन्। सुर्खेत एरीचोकमा कर्णाली रारा कर्णाली कपी उद्योग सञ्चालन गरेर उनी अहिले करोडौँको व्यवसाय गरिरहेका छन्। लामो समय नेटवर्क कम्पनीमा अनुभव बटुलिसकेका र विभिन्न स्कुलहरूमा टिचिङ पनि गरिसक्नुभएका पंकज बिष्ट 2063 सालको एसएलसीमा प्रथम श्रेणीमा पास भएका थिए। त्यसैगरी प्लस टूमा पनि प्रथम श्रेणीमा पास भएका थिए भने उनले स्नातकमा पनि उत्कृष्ट अङ्क ल्याएर स्नातक पनि पास गरेका छन्। पंकज बिष्ट सानै उमेरमा पढाइमा निकै अब्बल थिए र यही अब्बलका कारण उनी अहिले करोडौँको व्यवसाय सञ्चालन गरिरहेका छन्। सुर्खेत एरीचोकमा रारा कर्णाली बुक्स एन्ड स्टेसनरीसँगै उद्योग पनि सञ्चालन गरेका छन् र अहिले रारा कर्णाली ट्राभल्स पनि सञ्चालन गरेका छन्। अत्यन्तै मेहनती पंकज बिष्ट सानै उमेरदेखि एकदमै लगनशील र पढाइमा अब्बल थिए। परिश्रम, लगनशीलता र अध्ययनशीलताले उनी अहिले करोडौँको व्यवसाय सञ्चालन गरिरहेका छन्। 2057 साल कालीकोटबाट निस्केका पंकज बिष्ट अहिले करोडौँको व्यवसाय सञ्चालन गरिरहेका छन्। राहत शिक्षकको जागिरलाई राजीनामा दिएर व्यवसाय सञ्चालन गरिरहेका पंकज बिष्ट अहिले रारा कर्णाली कपी उद्योग पनि सञ्चालन गरिरहेका छन् सुर्खेतमा। पंकज बिष्ट बहुआयामिक व्यक्तित्व हुन्। उनले घरबाट सानै उमेरमा घर छोडेर हिँडेका पंकज बिष्ट धेरै किसिमका सङ्घर्षको बाटो हिँड्दै उनी सफल व्यावसायिक रूपमा अहिले परिचित छन्। कर्णाली प्रदेशको सुर्खेतमा रारा कर्णाली बुक्स एन्ड स्टेसनरी खोलेर उनले सुदूरपश्चिम र कर्णालीका पहाडी जिल्लामा स्टेसनरीहरू सप्लाई गरिरहेका छन्। लगनशील, अध्ययनशील, परिश्रमशील पंकज बिष्ट अहिले रारा कर्णाली टुर एन्ड ट्राभल्स पनि सञ्चालन गरिरहेका छन्। आन्तरिक र बाह्य पर्यटकहरूलाई देशका विभिन्न ठाउँमा घुमाउनका लागि उनको ट्राभल्स पनि सञ्चालनमा आएको छ। उनी अत्यन्तै मेहनती, बौद्धिक, बहुआयामिक व्यक्तित्व हुन्। उनले देशमै बसेर केही गर्नुपर्छ भन्ने उद्देश्य राखेका छन् र उनीबाट युवाहरूले प्रेरणा लिन सकिन्छ। पंकज बिष्ट अहिले देशका विभिन्न ठाउँमा आन्तरिक र बाह्य पर्यटकहरूलाई यसरी आफ्नै गाडीमा राखेर घुमाइ पनि रहेका छन्। आफ्नो ट्राभल्स पनि यसरी सञ्चालनमा ल्याइरहेका छन्। कालीकोटबाट चुटेका चप्पल लगाएर कैलाली पढ्न गएको एक बालक अहिले करोडौँको व्यवसाय गरिरहेका छन्। उनी एउटा युवाहरूको प्रेरणाको स्रोत बनिरहेका छन्। 5 वर्ष स्कुलमा टिचिङ पेसा सम्हालिसक्नुभएको, 5 वर्ष मार्केटिङ जबमा यात्रा गर्नुभएका पंकज बिष्ट अहिले रारा कर्णाली बुक्स एन्ड स्टेसनरी खोलेर सुर्खेतमा बसिरहनु भएको छ। आफ्नै गाडीमा उनले सामानहरू ढुवानी गर्दै हुनुहुन्छ। विभिन्न ठाउँहरूमा उनले आफ्ना सामानहरू ढुवानी गरिरहनु भएको छ। आफ्नै गाडीमा सामानहरू डेलिभरी गर्नुहुन्छ। कठिन सङ्घर्षको यात्राबाट अगाडि बढ्नुभएका युवा व्यवसायी पंकज बिष्टको यो यात्रा एकदमै सङ्घर्षका साथ अगाडि बढ्नुभएको छ।
पुग्यो सेती काली करेनाले छल खेल्ने माछो।
पुग्यो सेती काली करेनाले छल खेल्ने माछो।
ए फुलकी माली भमरा फुल खोज्दै आयो।
ए फुलकी माली भमरा फुल खोज्दै आयो।
कर्णाली कपी उद्योग, Rara Karnali Books and Stationery, Birendranagar Surkhet एरीचोकमा रहेको यो पसल पंकज बिष्टले चलाइरहेका छन्। पंकज बिष्टको यो छोटो मैले भिडियो प्रस्तुत गरेँ। अन्त्यसम्म हेरेर भिडियोलाई सेयर गरिदिनुहोला। यस्ता युवाहरूबाट हामीले प्रेरणा लिनुपर्छ र हामीले देशमै केही गर्नुपर्छ भन्ने सन्देशको प्रभाव पनि पंकज बिष्टले गरिरहेका छन्। र यसरी आफ्नै देशमा केही लगानी गर्यो भने हामी देशलाई सबल बनाउन सक्छौँ।